र पाकिस्तानको यो दुईटाको विवादित एउटा काश्मीर क्षेत्रमा मुस्लिम अतिवादी सङ्गठनहरूले अस्ति जुन खालको ज्यादती गरे नि, त्यो ज्यादती, जघन्य अपराध जति नै आलोचना गरे पनि, जति नै विरोध गरे पनि कम कम नै हुन्छ कि। त्यो अपराधै हो, त्यो जघन्य अपराधै हो कि। तर नेपालको माननीय सांसद ज्ञानबहादुर शाहीले चाहिँ त्यहाँको मुस्लिम अतिवादी सङ्गठनहरूले जुन खालको ज्यादती गर्यो नि, जुन खालको जघन्य अपराध गर्यो नि, त्यसको चाहिँ भारी नेपालको मुस्लिम समुदायहरूमाथि जुन परेको छ, जुन बोकाउनु खोजेको छ नि, त्यो चाहिँ मलाई गलती हो जस्तो लाग्छ कि। हो, त्यो आतताई हो, त्यो जघन्य अपराध हो, त्यो अपराध अपराधै हो कि। तर त्यहाँको मुस्लिम अतिवादी सङ्गठनहरूले गरेको अपराधलाई चाहिँ नेपालको मुस्लिम समुदायमाथि यदि लगाउने हो भने त इन्डियामा पनि त हिन्दू अतिवादी सङ्गठनहरूले श्री जय राम भन्दै मान्छे कुटी कुटी मारेको छ नि त। त्यसको भारी नेपालको हिन्दू धर्मावलम्बीहरूमाथि बोकाउनु त हुँदैन नि त। हो, जसले जहाँ गरे पनि अपराध भनेको अपराधै हो कि। बर्मामा पनि त बुद्ध धर्मावलम्बीहरूले त्यहाँ मुस्लिम धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीमाथि जघन्य अपराध गरेको छ नि त। अब त्यो जघन्य अपराधको भारी चाहिँ नेपालको बुद्ध धर्मावलम्बीहरूमाथि बोकाउनु हुन्न नि त। हो, त्यो कारणले ज्ञानबहादुर शाहीको चाहिँ काहीँ नै कतै नेपालको राजनीतिमा धर्मलाई प्रवेश गराएर अस्थिरता खोजिरहेको छ क्या उसले चाहिँ। त्यो अस्थिरताबाट देश एकदम जटिल परिस्थितिमा जाओस्, होइन, द्वन्द्वमा जाओस् र त्यो द्वन्द्वमा गएपछि त्यो हिलो पानीमा चाहिँ माछा मार्न पाइन्छ भन्ने उसको उद्देश्य हो कि। त्यसैले यस्ता आडम्बरहरू, यस्ता चाटुकारहरूबाट चाहिँ बच्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो कि। त्यसैले हो, जुनसुकै समुदायले गरोस्, जसले गरोस्, जघन्य अपराध भनेको अपराधै हो, तर त्यो चाहिँ अरू समुदायमाथि बोकाउनु हुन्न भन्ने मलाई लाग्छ कि। जस्तो अब यहाँको चाहिँ अब हिन्दू धर्मावलम्बी केही सङ्गठनहरूले के अपराध गर्यो भने त्यो अर्को देशको हिन्दू धर्मावलम्बीहरूमाथि लगाउने त हुँदैन होला जस्तो मलाई लाग्छ। त्यसैले ज्ञानबहादुर शाहीले चाहिँ त्यहाँको मुस्लिम अतिवादीहरूले गरेको त्यो ज्यादतीको भारी चाहिँ नेपालको मुस्लिम समुदायहरूमाथि लगाउनु खोजेको छ नि, त्यो चाहिँ मलाई काहीँ कतै त्यो गलती हो जस्तो लाग्छ। यो चाहिँ मेरो नितान्त व्यक्तिगत।